Subscribe our YouTube channel if you are new and press bell icon so that you never miss our updates.
अरे केनम लौरेको छोरो के चौरे भइरहेछस्? भोलिदेखि एसई छ। दुनियाँको छोराहरू काहे A plus B plus के भन्छन्, आफ्नो त जेठ पनि आउँछ कि आउँदैन केनम। अरे केनम कस्तो चाहिँ छोरो पाएछु है मैले, अलिअलि पढ्नु नि कहिले काहीँ त। अब मेरो इज्जत चाहिँ खोलामा फाल्ने भयो यसले। मेरो इज्जतको धज्जी नउडा तैँले, पढिहाल है पढिहाल। अरे क्यानम, ए क्यानम के गरेर आछस् है क्यानम? के भोलि एसई छ तेरो भोलिदेखि। त्यहाँदेखि एसईको मान्छे हेर्दा के गरेर बसिरह चाहिँ नि क्यानम। यस्तो तालले हुन्छ, अलि राम्रोसँग पढ। लौरेको छोरो चौरे भएर भएन। तँलाई बरु भोलि जाँच छ, त्यो जाँचको लागि पढ्नको लागि मैले एकजना मास्टर बोलाएर ल्याएको छु, खुङखार मास्टर। खन खन्ती पैसा तिरेर अब आउँदैछन् अहिले, राम्रोसँग पढेस् तैँले, त्यही भन्न लागेको म, बुझिस् नि? अरे क्यानम, ए मास्टर बाबु आउनुभएछ, ल नमस्कार बाबु, नमस्कार।
नमस्ते।
आउनु है भयो, यसो यसो पढाउनु पर्यो यसलाई। अब भोलिको जाँच छ, अब पास त गराउनु पर्यो नि अब।
बाबु, अनि तयारी कस्तो छ त?
अब सर तयारी त अब कसो भन्नु सर, मैले अब यो हेर्नु न बुक यति पढिसकेँ सर होइन, यति पढिसकेँ सर, कहिले कहिले मलाई लाग्छ म आइन्स्टाइनै बन्छु जस्तो लाग्छ सर मलाई। म
भात लाटा।
लाटो छैन सर, म बोल्दा सर, म भोलि जान्छु सर, अब के गर्ने होला सर? म
ल ल ल ल, त्यो दायाँ बायाँ कुरा गर्ने होइन, अब पढ्नु सुरु गरौँ।
सुरु गरौँ सर, सुरु गरौँ सर। के एक गेम पब्जी हाल्ने त सर?
ह्या बच्चा जस्तो के कराइरह भने, खुरुक्क खुरुक्क पढ्ने, त्यहाँ पढ्ने कि नपढ्ने?
सर यसो गरौँ सर। ए सर त्यसो त्यसो नगर्नु सर, मलाई दुसेँ सर, दुस सर मलाई। सर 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 सुन्नु सर, मलाई एउटा सानो कुरा कन्फ्युजन थियो कि सर। यो सर यो फोटोसिन्थेसिस र यो फोटोकपीमा के फरक हो सर? दुइटै फोटो फोटो छ है सर। म त कस्तो पढ्दा पढ्दा म पागल भइसकेँ सर म।
वाइयात के क्वेसन गरेर भने? फोटोसिन्थेसिस भनेको प्लान्टले खाना बनाउने प्रोसेसलाई फोटोसिन्थेसिस भन्छ। फोटोकपी भनेको अब तिमीले त्यो एन्सर सिटहरू फोटोकपी गर्ने हुन्छ नि, हो त्यसलाई चाहिँ फोटोकपी भन्छ।
सर यो प्लान्टले खाना बनाउँछ सर, यो प्लान्टले, अनि प्लान्टले खाना बनाउनु भयो त सर, अनि यो हामी रेस्टुरेन्ट किन जान्थ्यो सर?
ए बाबा, कस्तो खालको स्टुडेन्ट परेछ
त्यही प्लान्टको खाना खान गयो भने सर। सर सुन्नु एकछिन सर, सर सर यो सर
यसलाई त। पढ्न थाल, पढ्न थाल त्यहाँ, भोलिदेखि एक्जाम छ। के यत्रो आलु खाने एक्जाममा?
होइन सर सुन्नु न, मेरो कुरा सुन्नु सर, म कस्तो कन्फ्युजन छु क्या पढ्दा पढ्दा। सर सुन्नु, यो नक्सा बनाउने मान्छेले के भन्छ सर?
इन्जिनियर भन्छ।
त्यही त सर, म कस्तो कन्फ्युज भइरहेको छु क्या सर, म पागल हुन लागेको सर म यस्तो कुरा सम्झेर। अब त्यो जब एउटा घरको नक्सा बनाउनुलाई इन्जिनियर भन्छ सर होइन, म सर सोसलको जाँचमा म नेपालकै नक्सा बनाउँछु सर, म विश्वकै नक्सा बनाउँछु। अब म को सर? म झन् ठुलो इन्जिनियर सर के सर?
कस्तो पागल मान्छे रहेछ, यसलाई कसरी पढाउने होला त? यसले कसरी जाँच पास गर्छ होला?
गर्छु सर। सर सर सुन्नु सर, अर्को एउटा पनि आयो क्या सर। सर यो सर यो सर्कल भन्ने छ नि, सर्कल सर, सर्कल, त्यो सर्कल किन सर्कल भयो सर, किन मिसकल नभयो सर?
अँ, सर्कल।
त्यो सरले बनाएर हो सर कि के सरले के आइडिया छ यो बारे सर?
कस्तो वाइयात कुरा गर्छ, मलाई के थाहा सर्कल सर्कल किन हो भनेर। Circle is circle.
Sir जाँचमा what is circle आयो भने सर सर्कल सर्कल लेख्नु मान्छे हो सर।
खुरुक्क यो राम्रोसँग पढ्ने, जाँचमा त्यस्तो क्वेसन आउँदैन बाबु। अलि राम्रोसँग पढ्ने, त्यो दिमाग दायाँ बायाँ घुमा छ, कहाँ कहाँ घुमा छ, त्यस्तो पाराले एक्जाममा पास होइन्छ?
त्यही त सर, म कस्तो म पास भन्दा नि मलाई सर के भन्ने सर, म एकदम डिपली पढिरहेको छु कि सर, म एकदम भित्रभित्र छिरिरहेको छु कि सर, म यस्तो यसो भित्रभित्र छिरिरहेको छु सर म होइन, एकदमै त्यो कुरालाई यस्तो बनाएर मैले लिन खोजिरहेको छु सर। तर जाँचपछि मेरो किन जे अस्ति 3 नम्बर आएको थियो, अस्ति पालि 2 नम्बर मात्र आयो सर, यो के भयो मेरो सर?
पढाइमा ध्यान दिनु छैन अनि कहाँबाट मार्क्स आउँछ? यत्रो आलु नआए के आउँछ त? अस्ति प्रि बोर्डमा कति मार्क्स आयो?
सर 4 नम्बर आएको थियो म्याथमा, अनि साइन्समा 3 नम्बर सर। अनि सर अनि त्यो आइज्याक न्युटन र तपाईँ चाहिँ के सम्बन्ध के छ सर? तपाईँ पनि सर, उहाँ पनि सर, अनि केही सर सर भएपछि के छ सर?
ए बाबा, तिमीले मलाई इन्टरभ्यू लिएर पढ्नु सर्नु छैन, वाइयाती कुरा सोधेर बसेछ। अब त्यो आइज्याक न्युटन र ममा के रिलेसन? केही न केही। ऊ साइन्टिस्ट हो, म टिचर हो। राम्रोसँग पढ्ने त्यहाँ।
Moments later.
Sir अब हाम्रो सकेन भने।
हामी फाइनल स्टेजमा आयौँ। यो स्टेजमा हामी क्याप्सुल खान्छौँ। भोक लागेपछि हामी के गर्छौँ, यसरी क्याप्सुल निकाल्छौँ अनि कप्प लाएर यस्तो लाएर अनि हामी यताउति दायाँ बायाँ हेरेर लेख्न थाल्छौँ। अनि त्यसपछि गार्ड जब आउँछ नि, हामी के गर्छौँ, मुसुक्क यसरी हाँस्छौँ। अनि यो हाम्रो क्याप्सुललाई हामी खल्तीभित्र हाल्छौँ। अनि फेरि गार्ड गएपछि हामी के गर्छौँ, खल्तीको क्याप्सुल फुट्ट निकाल्छौँ अनि सार्न थाल्छौँ। र यो सकिसकेपछि चाहिँ हामी के गर्छौँ, यसलाई फुत्त लाएर पछाडि अरू साथीको छेउमा लगाएर फुत्त फालिदिन्छौँ। त्यसपछि त काम तमाम भइहाल्यो नि, ए प्लस त पक्का।
ल सर अब हिसाब गर्दा गर्दै गाह्रो भयो सर, अब हिसाब होइन, अब एकछिन पिसाब गर्दा आउनु पऱ्यो सर म चाहिँ सर।
है त
सुहायो के भयो सुहायो।
ल मुत्न गइछ के नाम। ओ सर अब है सर अब कस्तो कतिको दुःख दियो कुन्नी मेरो बाबुले के गरे कुन्नु।
ए छैन छैन, के दुःख हुनु
हो सर लाउरेको इज्जत छ सर गाउँमा है सर। अब फेरि लाउरेको छोरो चौरे नहोस् भनेर चाहिँ अहिले भोलि जाँचमा अलि राम्रो गरोस् भनेर सरलाई यहाँ ल्याएको सर।
सर, ढुक्क हुनु। यसपालि तपाईँको छोराले कन्फर्म ए ल्याउँछ। ल,
यो भनेको राम्रो हो नि सर होइन?
ए भनेको एकदम राम्रो हो।
यो भनेको अच्छा हो, अच्छा।
हजुर, ए प्लस चाहिँ भन्न सकिन्न होइन, ए चाहिँ कन्फर्म ग्यारेन्टी लिएर आउँछ।
यो भनेको अच्छा हो, अच्छा हो, अच्छा, ए फर अच्छा, अच्छा ल्याउँछ सरलाई।
अच्छा हो, अच्छा, ए फर अच्छा। हजुर एकदम
अब लाउरेको त इज्जत छ सर है। अब सरलाई बोलाएपछि सरलाई यसो के टक्राउँ कि भनेर सर अब आफ्नो गच्छले भ्याएअनुसार दिएको छ सर। अब यसो विचार गर्नु होला सर, माइन्ड नगर्नु होला सर।
ठिकै छ। छोरालाई मैले ट्रिकहरू पनि सिकाइदिएको छु, एकदम एक्जाममा कसरी मार्क्स धेरै ल्याउने, के गर्ने होइन, के गर्दा कसरी एन्सर लेख्दा राम्रो मार्क्स आउँछ, सबै सिकाइदिएको छ।
टिरिक टिरिक सिकाउनु भएको छ,
त्यो छोराले त्यो रुल त्यो उसको दिमागमा त्यो गइसक्यो। उसले अब त्यो फलो गर्यो भने चाहिँ एकदम खतरा एक्जाम गर्छ यसले, एकदम एकदम पेपरै फाटिदिन्छ, पेपरै फाटिदिन्छ।
खतरा गर्छ भनेपछि अच्छा हुन्छ, अच्छा अच्छा गर्छ भनेपछि अच्छा अच्छा एकदम अच्छा अच्छा
अच्छा, एकदम अच्छा। ल सर, अब मलाई अलि हतार हतार पनि छ होइन, अब रात पनि पर्न थाल्यो।
अच्छा अच्छा
म चाहिँ अब निस्किनु पऱ्यो है त सर।
अच्छा। औ भनेपछि म त अच्छा, अब छोराको अच्छा आउने भएपछि म त अच्छा अच्छा ठिक छ सर।
सर फेरि अच्छामै भुलिनु भएछ।
अब हजुरलाई राति पनि भयो, हजुर जानु होला सर।
ल है त सर, नमस्ते।
हजुर हजुर क्या नाम हजुर हजुर नमस्ते।
यसो सम्झिँदै गर्नु न है।
सम्झिछु सर। अच्छा भनेपछि मेरो छोराको अच्छा हुन्छ, अच्छा अच्छा अच्छा।
है त ल सर, नमस्ते। म हजुर अच्छा हुन्छ।
ए अच्छा हुँदैछ अरे है तेरो छिटो आइज। अब तेरो सर पनि जानुभयो, अब फेरि अलिअलि पढ्नु पऱ्यो नि त। अब के के टिरिक सिरिक सिकाएको छ अरे, यसो मलाई पनि भन्नु।
विद्यार्थीहरूको फलामे ढोका मानिने एसईई परीक्षा आजबाट सुरु हुँदैछ। यस पटक 7,66,300 परीक्षार्थी परीक्षामा सहभागी हुँदैछन्। नियमिततर्फ 7,12,595 मध्ये 3,93,000 छात्रा रहेका छन्।
सर तपाईँ
के गर्नु बाबु, यत्रोचोटि भइसक्यो दिएको, डी भन्दा कहिले माथि आएन। बरु यसो मिल्छ भने अलिअलि देखो है, यसपालि त अलि राम्रै ग्रेड ल्याउनुपर्छ।
याद राख्नुहोस्, कतै तपाई पनि ट्युसनको नाममा आफ्नो बच्चा बच्चीहरूलाई गलत व्यक्तिसँग त पढाइरहनु भएको छैन।